आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई फलैचा इन्टरटेनमेन्टमा। हामी पुनः अर्को एउटा सामग्री सहित उपस्थित भएका छौँ। आजको हाम्रो सामग्री रहेको छ कमेडी च्याम्पियनमा छानिएका 5जना उत्कृष्ट प्रतिस्पर्धीहरूको नालीबेली। आदरणीय दर्शकवृन्द, कमेडी च्याम्पियन नेपालको एउटा अर्ग्यानिक सोको रूपमा परिचित हुँदै आइरहेको छ। अरू गायन प्रतिस्पर्धाहरूमा अग्रज कलाकारहरूले गाएका चर्चित गीतहरूलाई तयारी गरेर कार्यक्रममा प्रस्तुत गरिन्छ भने कमेडी च्याम्पियनमा प्रतिस्पर्धी स्वयंले कन्टेन्ट पनि उत्पादन गर्ने, त्यसको स्क्रिप्ट आफै लेख्ने र तयारी आफै गर्ने र प्रस्तुति दिने गरिन्छ। त्यस हिसाबले हेर्दा कमेडी च्याम्पियनलाई कमेडी च्याम्पियनका दर्शकहरूले अत्यन्तै क्रिएटिभ र नेपालको लागि अत्यन्तै आवश्यक रियालिटी सोको रूपमा लिएका छन्। यस कमेडी च्याम्पियनमा पनि उत्कृष्ट 5जना छनौट भइसक्दाखेरि थुप्रै प्रतिस्पर्धीहरू र थुप्रै राम्रो प्रतिभा भएका प्रतिस्पर्धीहरू छोडिँदै गएका छन्। आदरणीय दर्शकवृन्द, कमेडी च्याम्पियनको मञ्चमा रहेका 5 प्रतिस्पर्धीहरूमध्ये तपाईहरूलाई सबैभन्दा मनपर्ने प्रतिस्पर्धीको नाम तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। थोरै कमेडी च्याम्पियनभित्रका प्रतिस्पर्धीहरूले कमेडी च्याम्पियनको दौरानमा पाएको पर्फर्मर अफ the राउन्डको विषयमा कुरा गरौँ। सुमन कार्की, सुमन कोइराला र हिमेश पन्तले दुई पटक पर्फर्मर अफ the round भएका छन् भने विष्णुप्रसाद गौडेल र खबपु अर्थात् खड्गबहादुर पुन मगरले एक एक पटक कमेडी च्याम्पियनको दौरानमा पर्फर्मर्स अफ the round भएका छन्। पहिला उत्कृष्ट 24बाट आउट भएका खड्गबहादुर पुन मगर 7बाट फेरि वाइल्ड कार्ड मार्फत प्रवेश भएका थिए। उनैले पर्फर्मर अफ the round भएर सिधै टप 4मा आउन सफल भएका छन्। यसरी हेर्दा प्रतिस्पर्धा अझ कडा र अझ सशक्त बन्दै गइरहेको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् यिनै 5 प्रतिस्पर्धीहरूको नालीबेली हामी यहाँ प्रस्तुत गर्छौँ। सुमन कार्की। सुमन कार्की कमेडीको क्षेत्रमा नयाँ नाम होइन। उनले यसभन्दा अघि नै मनोज गजुरेल र हरिवंश आचार्यहरू जस्ता अग्रज कमेडियनहरूसँग सहकार्य गरिसकेका छन् भने विभिन्न कार्यक्रम र गाई जात्रा विशेष कार्यक्रमहरूमा आफ्ना प्रहसन दिएर अत्याधिक चर्चा पनि आर्जन गरिसकेका छन्। कमेडी च्याम्पियनमा सहभागिता जनाउँदा सुमन कार्की आफैमा स्थापित थिए। बित्थामा प्रतियोगितामा भिडे भन्ने हुइया पनि बजारमा आए, तर उनी भन्छन्, सुमन कार्की क्यारिकेचर मात्रै गर्छ, स्ट्यान्डअप कमेडी गर्न सक्दैन भन्नेहरूको भ्रम तोड्न पनि कार्यक्रममा सहभागिता जनाउन आवश्यक थियो र मैले त्यही गरेको हुँ। त्यसो त सुमनलाई आरोप पनि लागिरहेको छ कि मनोज गजुरेलले सुमन कार्कीलाई कमेडी च्याम्पियनमा ल्याएका हुन् र अब विजेता पनि उनलाई नै बनाउँछन्। तर सुमन कार्की यस आरोपको प्रतिवाद गर्दै भन्छन्, जजहरूको हात भनेको पर्फर्मर अफ the round बनाउने सम्म मात्रै हुन्छ, विजेता बनाउने सम्म हुँदैन। उनी अघि थप्छन्, कसलाई विजेता बनाउने भन्ने हात चाहिँ दर्शकहरूमा निहित हुन्छ। ओखलढुङ्गामा जन्मिएर मोरङको इटहरामा स्थायी बसोबास गर्दै आएका उनी विगत केही समय यता काठमाडौँमा सङ्घर्षरत छन्। सानैदेखि हाँसी मजाक गर्ने उनी विभिन्न कार्यक्रमहरूमा प्रहसन गर्थे। त्यस्तै गरी रेडियो सुनाखरीमा फोटोकपी जस्तो हास्य प्रधान कार्यक्रम समेत सञ्चालन गर्थे। हाल उनी रेडियो अडियोमा हास्य कार्यक्रम चलाउँदै आइरहेका छन् भने विभिन्न प्रहसनहरूमा पनि सक्रिय छन्। युट्युबर, सिनेमा सहचालक, साधकी नेता जस्ता चरित्रहरूको सफल प्रस्तुति दिइसकेका उनलाई कमेडी च्याम्पियनको प्रमुख दावेदारको रूपमा पनि हेर्न थालिएको छ भने उनलाई विभिन्न कलाकारहरूले पनि समर्थन गर्दै आइरहेका छन्। कमेडी च्याम्पियनको उपाधि जित्ने उच्च मनोबल राखेका सुमन कार्कीको सम्भावना प्रबल रहेको छ। साथै उनलाई कमेडी च्याम्पियनको विजेताको रूपमा हेर्न चाहने दर्शकहरूको संख्या पनि अत्याधिक रहेको छ। उनले कमेडी च्याम्पियनको मञ्चमा दिएका प्रस्तुतिहरूको भिडियो सामाजिक सञ्जालमा अत्याधिक चर्चामा छन् र त्यही चर्चाको आधारमा दर्शकहरूले उनलाई कमेडी च्याम्पियनको दावेदारको रूपमा हेर्न थालेका हुन्। सुमन कोइराला। कमेडी च्याम्पियनको टप 9बाट बाहिरिएका सुमन कोइराला वाइल्ड कार्ड मार्फत कमेडी च्याम्पियनमा फर्किएका छन्। सुरुदेखि नै प्रस्तुतिहरू राम्रा हुँदै आए पनि चर्चामा आउन सकेका थिएनन् उनी। तर पुनः वाइल्ड कार्ड मार्फत कमेडी च्याम्पियनमा फर्किँदै दलेदाईको भूमिका निर्वाह गरेपछि उनको चर्चा एकाएक चुलिएको थियो। त्यस प्रस्तुति मार्फत उनको चर्चा मात्रै चुलिएन, उनलाई दावेदारको रूपमा समेत हेर्न थालियो। अर्काको जोक वा कतै सुनेको जोक प्रस्तुत गर्न मन नपराउने उनी आफैले लेखेको जोकमा मात्रै विश्वास गर्छन्।
आफ्ना प्रस्तुतिहरूमा मौलिकता दिन खप्पिस उनले कमेडी च्याम्पियनको मञ्चबाट अर्ग्यानिक कमेडियनको उपाधि समेत हात पारिसकेका छन्। भद्रगोल र उल्टो सुल्टो टेली श्रृङ्खलाहरूमा समेत अभिनय गरिसकेका सुमन कोइरालालाई आम दर्शकहरू माझ चिनाएको चाहिँ कमेडी च्याम्पियनको मञ्चले नै हो। दलेदाई, विद्यालय, गाउँ र सहर बीचको फरक, धनीबाउको छोरा जस्ता विषयहरूमाथि उत्कृष्ट प्रस्तुति दिइसकेका उनलाई पनि दर्शकहरूले कमेडी च्याम्पियनको दावेदारको रूपमा हेर्न थालेका छन्। भोजपुरमा जन्मिएर इटहरीमा स्थायी बसोबास गर्दै आएका उनी कमेडियन बन्ने लक्ष्य राखेर काठमाडौँ गएका हुन्। काठमाडौँ गएर साना ठूला मञ्चहरूमा प्रस्तुति दिँदै आइरहेका उनको कमेडी क्षेत्रमा अत्यन्तै गहिरो लगाव रहेको छ। इटहरीमा हुँदै रामधुनी एफएममा कमेडी कार्यक्रम सञ्चालन गरेका उनले स्थानीय एरिना टेलिभिजनमा गोलभेडा जस्तो लोकप्रिय हास्य प्रदान कार्यक्रम समेत सञ्चालन गरेका थिए। सो कार्यक्रमले पनि उनको एउटा छुट्टै पहिचान निर्माण गरेको थियो। नेपालमा प्रथम पटक कमेडी च्याम्पियन हुँदैछ भनेर सुनेपछि उत्साहित हुँदै सहभागिता जनाएका उनले फिजिकल अडिसनबाटै उत्कृष्ट प्रस्तुति दिँदै आइरहेका थिए। तर उत्कृष्ट प्रस्तुति हुँदाहुँदै पनि टप 9मा आइपुगेपछि उनी भोटको कमीको कारणले बाहिरिएका थिए। तर पुनः उनले वाइल्ड कार्ड इन्ट्री पाएर अहिले टप 5मा आइसकेका छन्। जोकका नाममा हँसाउनकै लागि अश्लीलताको छनकसम्म नदिने सुमन कोइरालाको मौलिकपन र शालीन प्रस्तुतिलाई दर्शकहरूले अत्याधिक रुचाएका छन्। दलेदाईको प्रस्तुति हेरिसकेपछि दर्शकहरूले उनलाई अत्याधिक रुचाएका हुन्। उनले दिएको दलेदाईको प्रस्तुतिको भिडियोका टुक्रा टुक्राहरू टिकटकमा भाइरल बनेका थिए भने अन्य सामाजिक सञ्जालहरूमा पनि उक्त भिडियो त्यत्तिकै भाइरल बनेको थियो। खड्गबहादुर पुन मगर। रोल्पाका खड्गबहादुर पुन मगर आफ्नै प्रकारको मौलिक र गाउँलेपनयुक्त प्रस्तुतिको कारणले यतिखेर कमेडी च्याम्पियनको मञ्चमा चर्चित छन्। स्ट्यान्डअप कमेडी भनेको के हो भन्ने नै थाहा नपाई कार्यक्रममा सहभागिता जनाएका उनलाई यस कमेडी च्याम्पियनको मञ्चमा असजिलो भएको उनी स्वीकार्छन्। उनी भन्छन्, मैले त सोचेको थिएँ यस प्रतियोगितामा नाटक गर्नुपर्छ होला, क्यारिकेचर गर्नुपर्छ होला, तर होइन रहेछ। रोल्पामा हुँदा विभिन्न सङ्घ संस्थाहरूको समूहमा रहेर सडक नाटक प्रहसन गरी स्थानीय स्तरमा आफ्नो छुट्टै पहिचान बनाएका उनी कमेडियन बन्नकै लागि 2074 सालमा काठमाडौँ आएका थिए। काठमाडौँ आएर दोहोरी साँझमा काम गर्दै सङ्घर्ष गरिरहेका उनी अवसरको खोजीमा थिए। कतै पनि अवसर प्राप्त गर्न नसकेका उनी कमेडी च्याम्पियनमा आवेदन दिएर सहभागी भए। प्रष्टसँग नेपाली उच्चारण गर्न नसक्ने उनलाई आफ्नै बोलीको लवजको कारण हीनता बोध हुन्थ्यो, तर यही बोलीको लवज नै आम दर्शकहरूले मन पराइदिए। आज उनलाई आफ्नै बोलीको लवजमा गर्व छ। टप 24बाट बाहिरिएका उनी पुनः वाइल्ड कार्ड मार्फत कमेडी च्याम्पियनमा भित्रिएका छन्। उनी गम्भीर हुँदै चिन्ता प्रकट गर्छन्, मेरा गाउँलेहरूलाई यी सेवा भनेको के हो केही पनि थाहा छैन र मेरो गाउँठाउँमा कतिपयले आफै पनि नेपाली भाषा बुझ्दैनन्, त्यसैले भोट मार्फत अघि बढ्न सक्दिन कि भन्ने लागिरहन्छ। फिजिकल अडिसनमा सरकारी र विद्रोही पक्षको चेपुवामा परेको पीडित जनताको यथार्थ चरित्र प्रस्तुत गरेका उनले त्यसयता आफ्नै कथा हाँसो, भट्टिवाल जस्ता उत्कृष्ट प्रस्तुतिहरू दिएर धेरै दर्शक श्रोताहरूको मन जितिसकेका छन्। विगत एक दशक यता कमेडीको क्षेत्रमा सङ्घर्षरत खड्गबहादुर पुन मगरलाई यस कमेडी च्याम्पियनले देशभर मात्रै नभई संसारभर एकैसाथ लोकप्रिय बनाएको छ। उनी भन्छन्, यो प्रतियोगितामा सहभागी भएर मैले धेरै कुरा सिक्न पाएँ भने धेरै दर्शकहरूको नजरमा समेत पर्न सफल भएँ। टिपिकल शैली, भाषा र विषयवस्तुको साथ प्रस्तुति दिने खड्गबहादुर पुन मगरलाई पनि हामी कमेडी च्याम्पियनको सशक्त दावेदारको रूपमा लिन सक्छौँ। पछिल्लो समय उनले दिने गरेका प्रस्तुतिहरू अत्यन्तै रोचक र अत्यन्तै मन छुने खालका हुन्छन्। उनले दिएका अधिकांश प्रस्तुतिहरूले दर्शकहरूको मन जितिरहेको छ। यसरी हेर्दा खड्गबहादुर पुन मगर पनि कमेडी च्याम्पियनको कडा दावेदार हुन्। विष्णुप्रसाद गौडेल। विष्णुप्रसाद गौडेल उर्फ म्याक्सम गौडेल कमेडी च्याम्पियनको सशक्त दावेदार मध्ये एक हुन्। स्याङ्जाका विष्णुप्रसाद गौडेल कमेडी च्याम्पियनमा प्रस्तुति गरिएका प्रस्तुतिहरूको माध्यम मार्फत यतिखेर लोकप्रिय छन्।
सामाजिक विषयवस्तुहरूमा रोमान्टिक तवरले आफ्ना प्रस्तुतिहरू दिने गौड्याल कमेडीलाई फगत हँसाउने र हाँस्ने मनोरञ्जनको साधन मात्रै ठान्दैनन्। उनी कमेडीलाई समाजका विकृति उप प्रहार गर्दै सभ्य समाजको निर्माण गर्न भूमिका खेल्ने सहायक माध्यम पनि ठान्दछन्। प्राय आफ्ना हरेक जसो प्रस्तुतिहरूमा हास्य मुक्तक प्रस्तुत गर्ने गौडेल हरेक चरित्रमा चरित्रलाई दुरुस्त देखाउन शारीरिक हावभाव र बोलीको अन्दाज पनि सहज तरिकाले प्रस्तुत गर्छन्। उनको यही शैलीको प्रशंसा गर्ने दर्शकहरू र शुभचिन्तकहरूको मायाले उनी निरन्तर अघि बढिरहेका छन् भने उपाधिको दावेदारको रूपमा समेत उनलाई हेर्न थालिएको छ। व्यापारी, बाबा, दानप्रसाद, एनआरएन जस्ता चरित्र उप खरो प्रस्तुति दिइसकेका उनी कमेडीलाई माया गर्ने शुभचिन्तकहरू माझ लोकप्रिय छन्। विष्णुप्रसाद गौडेल हँसाउनकै लागि भद्दा दुई अर्थी शब्दहरूको प्रयोग जति सक्दो थोरै गर्छन्। हप्ता दिनको छोटो समयमा पनि कुनै विषयमाथि कन्टेन्ट तयार गरी परिपक्व तवरले प्रस्तुत गर्ने विष्णु गौड्यालले उठाएका विषयहरू समाज र देशसँग जोडिएका र आम जनताहरूको सरोकारसँग जोडिएका हुन्छन्। विभिन्न माध्यमहरू र सामाजिक सञ्जालहरूमा यसभन्दा अघि उति नदेखिएका विष्णुप्रसाद गौडेलका प्रस्तुतिहरू अभ्यासरत कमेडियनको सस्तो जोक जस्तो नलागी स्तरीय र उत्कृष्ट लाग्छन्। उनका प्रस्तुतिहरू सामाजिक सञ्जालमा लाखौं पटक हेरिएका छन्। उनलाई पनि हामी सशक्त दावेदारका रूपमा लिन सक्छौं। यदि कमेडी च्याम्पियनको उपाधि विष्णुप्रसाद गौडेलले जिते आश्चर्य मान्नुपर्ने छैन। उनका केही प्रस्तुतिहरू सामाजिक सञ्जालमा अत्याधिक चर्चामा छन्। यस हिसाबले पनि विष्णुप्रसाद गौडेललाई दर्शकहरूले अत्यन्तै रुचाएका छन् भन्न सकिन्छ। जब दर्शकहरूले रुचाएका छन् भने उनी विजेताको दावेदार पनि हुन्, हामी यसरी पनि भन्न सक्छौँ।
गुनगुनाउँछु भमरा।
हिमेश पन्त स्ट्यान्डअप कमेडीको क्षेत्रमा विगत केही वर्ष यता सङ्घर्षरत कमेडियन हुन् हिमेश पन्त। क्यारिकेचर गरेर हास्य विधामा छाएका उनले पछिल्लो समय स्ट्यान्डअप गर्दै चर्चा आर्जन गरिरहेका छन्। विभिन्न समूहहरूसँग मिलेर उनी हास्य प्रधान लघु सामग्रीहरू बनाएर सार्वजनिक गरिरहन्छन् भने आफ्नै युट्युब च्यानल मार्फत पनि आफ्नो हास्य सामग्री सार्वजनिक गरिरहन्छन्। भद्दा जोक मन पर्दैन भन्ने हिमेश पन्तलाई कतिपय दर्शकहरूले भद्दा र अश्लील जोक गर्छन् भनेर आलोचना समेत गर्दै आइरहेका छन्। तर उनी भन्छन्, कमेडीमा शब्दहरूको मूल्याङ्कन हुँदैन, बस कमेडीमा कमेडी कति छ भन्ने प्रमुख कुरा हो। फिजिकल अडिसनदेखि नै चर्चामा रहेका हिमेशको लोकप्रियता कमेडी च्याम्पियनमा र्यापरको रूपमा दिएको प्रस्तुतिको सर्वाधिक प्रशंसा भएको थियो। त्यस्तै उनले अन्धविश्वासी वैज्ञानिकको प्रस्तुतिबाट चर्चा र गाली दुवै पाएका थिए। उक्त प्रस्तुतिमा उनले सीता मातालाई रक्सी खुवाएको भए के हुन्थ्यो भन्ने वाक्य बोलेकाले उनको अत्याधिक आलोचना भएको थियो। उक्त प्रहसनमा हिन्दू धर्मसँग सम्बन्धित भगवानहरूको अपमान गरेको भन्दै हिमेश पन्तको कडा आलोचना पनि भएको थियो। तर उनले आफू पनि जन्मजात नै हिन्दू भएकाले हिन्दू धर्मलाई अपमान गर्ने उद्देश्य उक्त प्रस्तुतिमा नदिएको भन्दै उनले स्पष्ट पारेका थिए। किशोर अवस्थादेखि नै हास्य क्षेत्रमा लागेका उनी विभिन्न साना ठुला मञ्चहरूमा प्रस्तुति दिँदै आइरहेका छन्। अहिले नै यो क्षेत्रबाट प्रशस्तै आम्दानी गर्न नसके पनि भविष्यमा स्ट्यान्डअप कमेडीको क्षेत्रबाट पनि आय आर्जन गर्न सकिने कुरामा उनी ढुक्क छन्। विभिन्न विषयहरूमाथि उत्कृष्ट प्रस्तुति दिँदै आएका हिमेश पन्त दर्शकहरूमाझ र कमेडी सर्कल माझ निकै चर्चित छन्। उनका सामग्रीहरू सामाजिक सञ्जालमा लाखौं पटक हेरिएका छन्। आफ्ना अब्बल प्रस्तुतिहरूका कारण पर्फर्मर अफ the round समेत बनिसकेका उनी कमेडी च्याम्पियनका सशक्त दावेदार समेत हुन्। कमेडी च्याम्पियनको मञ्चमा उनले र्यापरको रूपमा दिएको उनको प्रस्तुति दर्शकहरूमाझ अत्यन्तै लोकप्रिय भएको थियो। सोही प्रस्तुतिपछि उनलाई उक्त प्रतिस्पर्धाको दावेदारको रूपमा लिन थालिएको थियो।
गुराँस हौ बेहुली ऋतु।
आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई कमेडी च्याम्पियनका 5 प्रतिस्पर्धीहरूको नालीबेली प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि अत्यन्तै विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।